बेरुजुको अवस्था किन भयावह, यसै विषयमा कुराकानी गर्न अहिले हाम्रो टेलिफोन सम्पर्कमा महालेखा परीक्षक कार्यालयका नायब महालेखा परीक्षक श्रीकुमार राई हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हिजो 62औं प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाउनु भयो। त्यो प्रतिवेदन अनुसार बेरुजुको अवस्था त भयावह देखियो नि, के हो खासमा?
त्यो भयावह भनेर चाहिँ यो पल्टको मात्रै त्यस्तो देखेको अङ्क कोलमहरू रकमहरू देखेको भन्ने हामीले चाहिँ अब दाबी गर्दैनौँ।
हजुर हजुर
रकमको मात्रामा चाहिँ हामीले गत सालभन्दा कम मात्रै बेरुजु, जस्तै पोहोर गत साल चाहिँ 95 अर्ब 60 करोडको हाराहारीमा थियो। तीनवटै तहका सरकारहरू, अफिसहरू, अनि तर यो पल्ट 91 अर्ब 59 करोड मात्रै बेरुजु हाम्रो प्रतिवेदनले औलाएको छ। 95 अर्बबाट 91 अर्बमा झऱ्यो भनौँ न समग्रमा।
हजुर हजुर हजुर
तर चाहिँ अब गत सालभन्दा 154वटा कार्यालयहरू बढी कार्यालयहरूको हामीले लेखा परीक्षण गरेका छौँ।
हजुर।
त्यसले गर्दाखेरि लेखा परीक्षण अङ्क, लेखा परीक्षण गरिएका निकायहरू, कार्यालयहरूको सङ्ख्या चाहिँ बढेको छ। प्रतिशतको आधारमा भन्ने हो भने हजुरको यो सङ्घीय मन्त्रालय, सङ्घीय निकायतिर चाहिँ अब कन्सटेन्ट जस्तो देखिन्छ, स्थिर जस्तो देखिन्छ। प्रदेश र स्थानीय तहमा अलिकति बेरुजुको अनुपात चाहिँ प्रतिशत चाहिँ कम भएको हो कि भन्ने हाम्रो प्रतिवेदनले औलाएको छ।
अब यो गत वर्षभन्दा त घट्यो, सङ्ख्या पनि बढेको थियो, तर आफैले बनाएका नीति नियम पालना नगर्दाखेरि र यो जथाभावी रूपमा बजेट खर्च गर्दाखेरि देखिएको भन्ने कुरा आइरहेछ। यो मात्रै कारण हो कि अरू पनि के के कारण छ यो बेरुजु बन्नुमा?
यो परम्परागत रूपमा अब हाम्रो नेपाली समाजमा, नेपाली प्रशासनिक समाजमा जनप्रतिनिधिहरूसँगको सहकार्यमा सबै तहमा काम गर्नुपर्ने अनि कानुनहरूको परिपालना हाम्रो मात्रै प्रतिवेदनले होइन, सुशासनको सूचकहरूमध्येमा यो कानुनको परिपालना, कानुनलाई चाहिँ अब जुन जुन निकायले आफ्नो अन्तर्गतमा र आफूले पालना गर्नुपर्ने हो जिम्मेवार पदाधिकारीले, त्यो जब ब्रिजिङ हुन्छ, त्यसको जब उल्लङ्घन गर्दै गइन्छ, यो खर्च व्यवस्थापन, राजस्व व्यवस्थापन, धरौटी व्यवस्थापन, कर ऋण व्यवस्थापनमा पनि त्यसले चाहिँ प्रभाव पारेकै छ। त्यसले गर्दाखेरि समग्रमा हाम्रो प्रतिवेदन नै वित्तीय सुशासनको लागि एउटा इन्डिकेटर हुन सक्छ अङ्क कोलमको लागि बेरुजुहरूमा, तर समग्रमा हाम्रो प्रतिवेदनले भए अब त्यस्तो चाहिँ अब चिन्ताजनक ठुलै खालको चाहिँ अब अवस्था चाहिँ लिएको भन्ने चाहिँ देखिँदैन। जहाँ जस्तो छ उहाँहरूको चाहिँ अब सम्बन्धित निकायहरूको कार्यालयहरूको चाहिँ अब श्रेष्ठता लेखा व्यवस्थापन र आर्थिक कार्यविधिसँग सम्बन्धित कानुनको परिपालना, बजेट नीति नियमहरूको परिपालना, त्यही अनुसारको हामीले प्रतिवेदन दिने हो।
जस्तो अब यो बेरुजु फर्च्योटमा चाहिँ कतिको व्यवस्था गरिएको पाइयो प्रतिवेदनमा? जस्तो गत वर्ष औँल्याइएका जुन बेरुजु छन् त्यो फर्च्योट गरेको पाइयो पाइएन?
यो पल्ट बेरुजु फर्चोटमा गत विगतमा भन्दा राम्रो प्रगति भएको छ।
हजुर हजुर।
हजुर, अब यहाँ चाहिँ अब 28 अर्ब जति चाहिँ अब नियमित र असुल उपर भएका बेरुजुहरू फर्चोट भएका छन् भने 28 अर्ब जति छन् भने असुल मात्रै भएको 14 अर्ब 48 करोड भनेको चाहिँ 14.5 अर्ब चाहिँ असुल उपर भएको देखिन्छ। यो यसको चाहिँ अब मेन मुख्य कुरा चाहिँ अब स्थानीय तहहरूले धेरैले चाहिँ अब हामीले प्रारम्भिक लेखा परीक्षण प्रतिवेदन पठाए पछाडि स्थानीय तहहरूले पनि प्रतिक्रियाहरू पठाउने, सम्बन्धित कार्य निकायहरूले तुरुन्तै 35 दिनभित्र जो आर्थिक कार्यविधि कानुनमा उल्लेख भएको छ रेस्पोन्स गर्नुपर्छ भनेर त्यही अनुसारको रेस्पोन्स गर्नुभएको छ। 400-500 भन्दा बढी स्थानीय तहहरूले मात्रै पनि उहाँले रेस्पोन्स गर्नुभएको छ। तर पनि स्थानीय तहहरूको जम्मा असुलीमा चाहिँ 1 अर्ब 77 करोड आएको छ भने यी प्रदेशहरूबाट अलिकति कम हो कि भन्ने देखिन्छ। 50 करोडको हाराहारीमा असुली भएको देखिन्छ। सङ्घतिर 11 अर्ब 91 करोडको चाहिँ असुल उपर भएको छ। यसमा चाहिँ अब यो पल्ट चाहिँ किन त्यस्तो भएको गत विगतमा भन्दाखेरि 2 वर्षदेखि चाहिँ हाम्रो सङ्घतिरको लेखा परीक्षण सम्परीक्षण चाहिँ गत विगतका बेरुजुहरूको सम्परीक्षण रोकिएको थियो। त्यो चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको पहिलो संशोधनबाट जो पास भयो त्यसबाट चाहिँ संशोधन भएर आयो। त्यस पछाडि फेरि सम्परीक्षणसँग सम्बन्धित फर्चोट गर्ने र लगतकर्ता गर्ने काम महालेखा परीक्षकलाई चाहिँ अब त्यो कानुनले दिए पछाडि यो यति धेरै सङ्घतिरको चाहिँ फर्चोट भएको देखिन्छ।
जस्तो महालेखा परीक्षकको प्रतिवेदनले हरेक वर्ष औँल्याउँछ, नियम विपरीत काम नगर्नु, भुक्तानी नगर्नु, बिल फर्चोट नगर्नु भनेर भनिरहेको हुन्छ, यो सच्याउनु भनिरहेको हुन्छ। तर त्यही प्रक्रिया किन दोहोरिन्छ? जस्तो स्थानीय तहका पदाधिकारीहरूले नियम विपरीत करोडौँ भत्ता बुझेको कुरा पनि प्रतिवेदनमा छ।
हजुर, यसमा चाहिँ यस्तो हुन्छ, अब यो हामीले प्रतिवेदन दिने बित्तिकै, सुझावहरू दिने बित्तिकै, महालेखा परीक्षकको प्रतिवेदनमा पर्ने बित्तिकै सबै कानुनी व्यवहारगत प्रणालीहरू चाहिँ तुरुन्तै परिवर्तन गर्न सकिँदैन। संविधान पनि ऐन कानुनहरू पनि गत विगतकै अब भइरहेको हुनाले र मान्छेको अभ्यास गर्ने, व्यावहारिक अभ्यास गर्ने प्रक्रिया, चलन, सोचाइ, बुझाइ पनि गत विगतकै जस्तो हुने भएकोले यो तपाईँ हामीले चाहे जस्तो एकैचोटि भएको चाहिँ अब बेरुजुबाट शून्य बेरुजुमा आउन सक्ने चाहिँ अवस्था देखिँदैन। तर अब स्थानीय र प्रदेशहरूको बेरुजुहरू हेर्ने हो भने 75-76 पछाडि अहिले हामीले सातौँ प्रतिवेदन चाहिँ जारी गर्ने बेलासम्ममा हेर्ने हो भने उहाँहरूको स्थानीय र प्रदेश तहहरूको चाहिँ क्रमिक रूपमा चाहिँ बेरुजुको अनुपात र रकम पनि घट्दै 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 आएको देखिन्छ। तथापि उहाँहरूको अझै अब विभिन्न कारणले सम्बन्धित पदाधिकारीहरू जिम्मेवार नहुने, लेखा उत्तरदायी अधिकृतहरूले आफ्नो जिम्मेवारी वहन नगर्दा र बेरुजु सम्परीक्षण नगरे पनि, बेरुजु आए पनि बढुवा हुने, सरुवा हुने अवकाश पाएर पेन्सन पट्टा चाहिँ बन्ने अवस्था भएकोले यसमा चाहिँ र निर्वाचनमा समेत अब निर्वाचन आचार संहितामा पदाधिकारीहरूको अथवा उम्मेद्वारहरूलाई चाहिँ आचार संहितामा लगाएको छ। तर निर्वाचन कानुनमा बेरुजु, व्यक्तिगत बेरुजु या चाहिँ त्यो व्यक्ति सम्बन्धित कुनै कम्पनी संस्था आबद्ध मा बेरुजु छ भने उसले चाहिँ उम्मेदवारबाट योग्य हुनु हुँदैन भन्ने कानुन जबसम्म बन्दैन, यसमा तात्विक रूपमा धेरै ठुलो चाहिँ अब हामीले सोचे जस्तो शून्य बेरुजु चाहिँ धेरै ठाउँमा आउला जस्तो लाग्दैन। तथापि हाम्रो प्रतिवेदनमा सङ्घीय कार्यालयहरूमा 1100 भन्दा बढी कार्यालयमा र 300 भन्दा बढी कार्यालय प्रदेश कार्यालयहरूमा शून्य बेरुजुको हाम्रो प्रतिवेदनमा चाहिँ अब उल्लेख भएको छ यो पल्ट रकम कोलमको आधारमा चाहिँ।
अब गाउँपालिकाहरूमा, स्थानीय तहमा काभ्रे पलाञ्चोकको महाभारत गाउँपालिकामा पनि शून्य बिरुजु देखिएको छ।
एकदम एकदम महाभारत गाउँपालिकामा शून्य बेरुजु लेखेको छ। र भन्नु चाहिँ अब के हो भन्नुहुन्छ भने यो हेर्दाखेरि चाहिँ अब लेखा परीक्षक गएर चाहिँ त्यो शून्य बेरुजु बनायो भन्ने होइन।
हजुर,
पछि जुन स्थानीय तह अथवा कार्यालयहरूले हामीले प्रारम्भिक लेखा परीक्षण प्रतिवेदनहरू दिए पछाडि रेस्पोन्स गर्नुहुन्छ, असुल गर्नुपर्ने असुल गर्नुहुन्छ, प्रमाण पेस गर्नुपर्नेहरू प्रमाण पेस गर्नुहुन्छ। त्यसो हुँदाखेरि चाहिँ त्यस पछाडि जब जसले चाहिँ धेरै छिटो रेस्पोन्स गर्नुहुन्छ र प्रभावकारी रेस्पोन्स गर्नुहुन्छ उहाँहरूको अङ्क कोलममा चाहिँ शून्य हुन्छ। तथापि सैद्धान्तिक बेरुजुहरू, नीतिगत बेरुजुहरू चाहिँ कायम भइ नै राखेको हुन्छ। प्रणालीगत बेरुजुहरू गत साल 5वटा स्थानीय तहमा शून्य बेरुजु थियो भने यो पल्ट शून्य बेरुजु हुनेको सङ्ख्या चाहिँ एउटा मात्रै आएको छ।
अब यहाँको सुझाव के छ सरकारी तथा सार्वजनिक निकायलाई?
अब मेरो व्यक्तिगत सुझाव भन्दा पनि यो महालेखा परीक्षकको सुझाव भएको हुनाले यो देखिएका जति पनि छन् यो महालेखा परीक्षकको प्रतिवेदनमा भविष्यमा गर्नुपर्ने सुधार भनेर 8वटा ब्लकमा शासकीय प्रबन्ध, सङ्घीयता कार्यान्वयन, अर्थतन्त्र, वित्तीय क्षेत्र भनेर एकदम विस्तृतमा चाहिँ त्यो प्रतिवेदनमा महालेखा परीक्षक माननीय महालेखा परीक्षकज्यूले अब खुलाएर लेख्नु भएको छ।
हजुर हजुर,
हाम्रो कार्यालयको धारणा पनि त्यही हो। त्यही अनुसार चाहिँ समग्रमा वित्तीय बजेट निर्माणदेखि योजना छनौटदेखि लिएर रकमान्तर गर्ने लिएर खर्च व्यवस्थापन गर्नेदेखि लिएर लेखाङ्कन गर्नेसम्मका र आन्तरिक लेखा परीक्षण जति पनि विधिहरू प्रक्रियाहरू छन् सबैले चाहिँ अब यो अर्थ व्यवस्थापनमा पालना गर्नुपर्ने कानुनको परिपालना गर्यौँ र भएका असामञ्जस्यपूर्ण कानुनहरूको संशोधन गर्दै लगियो भने सङ्घ, प्रदेश, स्थानीय तह सबैमा बेरुजुको मात्रा कम हुन जाने र यसले वित्तीय सुशासनमा सकारात्मक परिवर्तन देखा पर्ने देखिन्छ।
हजुर, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो महालेखा परीक्षक कार्यालयका नायब महालेखा परीक्षक श्रीकुमार राई।